यस्ता घातक कुरा म पूर्ण विश्वस्त छु, हामी पूर्ण विश्वस्त छौँ, रासोपाले गर्दैन। देशलाई घातक हुने कुरा, देशका जनतालाई घातक हुने कुरा र देशका युवालाई घातक हुने कुरा रासोपाले गर्दैन। त्यस कारणले रासोपा अघि बढेको छ। त्यस्ता घातक हुने कुरा भयो भने सदनमा गइसकेर सरकार बनेपछि जब रवि लामिछाने गृहमन्त्री भएपछि सम्पूर्ण भ्रष्टका फाइलहरू खोलिनेछन्, कारवाही हुनेछन्, सहकारी पीडितले न्याय पाउनेछन् भने हामी सम्पूर्ण रासोपा कार्यकर्ताहरू विश्वस्त छौँ। हजुरहरू पनि विश्वस्त हुनु। यो 100मा 100% ग्यारेन्टी दिन्छु म यही अहिले तपाईँहरूको अगाडि।
यो एकदम राम्रो कुरा आयो। अब एउटा कुरा म तपाईँलाई अन्तमा हामी एउटा प्रश्न गर्छौँ। एउटा जुन रासोपा विदेशी शक्तिबाट चाहिँ परिचालित छ,
यो चाहिँ अहिले हाम्रो धरानमा भइरहेको मतगणना स्थलमा छौँ यतिखेर हामी, यो हाम्रो सभागृह हलमा। र अहिले चाहिँ 1 देखि 10 सम्मको चाहिँ गनिसकेको छ र अब अर्को पनि गन्ने बाँकी छ। र यहाँ चाहिँ अहिले अत्यन्तै धेरै मान्छेहरूको भिड हामी देख्न सक्छौँ यतिखेर। यतापट्टि पनि छ, हामी यतापट्टि पनि जाँदैछौँ।
नक्कली यही सवाल एकदम सबैभन्दा तड्कारो चाहिँ सवाल के छ भने रासोपामा विदेशी चलखेल छ होइन।
अलिकति ल।
जेनजी आन्दोलनमा पनि रासोपाले अदेखा रूपमा चाहिँ नेतृत्व गरेको छ होइन। जेनजीहरूलाई चाहिँ अलिकति उकासेको छ। त्यसले गर्दाखेरि भोलि गएर अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा चाहिँ रासोपाले त्यहाँ चाहिँ ठुलो मिस्टेक गर्नेवाला छ भन्ने छ क्या।
त्यो मिस्टेक हुँदाखेरि हामी चुप लागेर बस्दैनौँ। रासोपा एउटा यस्तो पार्टी हो, सत्यलाई सत्य र असत्यलाई असत्य भनेर उभिने पार्टी हो। हामी सबै त्यही समर्थकमा आज रासोपालाई साथ दिएका छौँ। जुन जेनजी भाइ बहिनीले दिएको यो अमूल्य बलिदानले ल्याएको समयलाई हामीले सही सदुपयोग गरेका छौँ। बहुमतको सरकार नभइकन सरकारमा गएर कुनै काम छैन।
जनताले त तपाईँहरूलाई अब सत्ता सुम्पिसक्यो, खालले सुम्पिएको अवस्था छ नि होइन। अब लगभग चाहिँ मोटामोटी आइसक्यो होइन, नतिजा अब त थोरै बाँकी छ। त्यो आँकडा हेर्दाखेरि जनताले तपाईँहरूलाई ल देश चलाऊ र सही तरिकाले भनेर जिम्मा दिएकै अवस्था छ होइन। यो प्रतिनिधि सभा चुनावले प्रष्ट गर्यो, तर तपाईँहरूले चाहिँ गलत गर्नुहुन्छ कि भन्ने शङ्का चाहिँ फेरि बाँकी छ क्या।
गलत गर्यो भने हामी चुप लागेर बस्ने वाला छैनौँ।
अब विगतमा जस्तो थुप्रै काण्डहरू फाइल बन्द भएका छन्
सदस्यहरूले गर्ने हो नि त त्यो त।
हजुर हजुर
होइन। वाइट बाडी यति काण्डदेखि लिएर थुप्रै काण्डहरू छन्, जस्तो सुन तस्करीका कुराहरू छन् होइन, भुटानी शरणार्थी काण्डहरू, पशुपतिनाथका थुप्रै छ क्या, अनगिन्ती छन्। ती फाइलहरू तपाईँहरूले खोल्नुहुन्छ खोल्नुहुन्न, अथवा ती जो छाती फुलाएर अहिले पनि समाजमा शिर ठाडो गरेर हिँडिरहेछ ती अपराधीहरू, ती आरोपित व्यक्तिहरू, अभियुक्तहरू, तिनीहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो फाइल खोल्नुहुन्छ खोल्नुहुन्न भन्ने पनि एउटा सवाल छ। के छ?
हजुरहरूलाई त्यो कुरामा एउटा जानकारी दिन चाहन्छु। जब हाम्रा सभापति राष्ट्र रवि लामिछानेज्यूले सदनमा जुन भ्रष्टाचारीको फाइल खुल्न आँट्यो नि, उहाँलाई बेबुनियादको इल्जाम लगाएर थुनामा थुनिराख्यो, त्यो त हजुरहरूलाई पनि थाहा होला। त्यत्रा काङ्ग्रेस, माओवादी, एमाले सहकारी ठगेका उसमा बुदामा सबै थोक आउँदा पनि रवि लामिछानेको कहीँ पनि नाम छैन। र पनि हामी बार बार रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग भनेर चिच्याइराखेका छौँ, ओझेलमा पार्न खोजिराखेका छौँ। उहाँ आएपछि, बालेन सरकार भएपछि, प्रधानमन्त्री भएपछि भ्रष्टाचारीका फाइल खुल्नेछन् र जुन जेनजी हत्यामा हत्या गर्ने हत्याराहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनेछ भन्ने हामी विश्वस्त छौँ।
सहकारी पीडितले चाहिँ न्याय पाउँछ कि पाउँदैन?
न्याय पाउँछ, अवश्य पाउँछ।
मुख्य कुरो अब शब्दमा आश्वासनमा भन्छ नि, आशीर्वादले मात्रै त चरी बाँच्दैन, उसलाई खानेकुरा दिनैपर्छ। मतलब सहकारीलाई हामी न्याय दिन्छौँ मात्रै भनेर आश्वासन दिएर मात्रै पनि भएन, उसलाई त उसको के कति क्षतिपूर्ति भएको छ, उसले कति जम्मा गरेको छ अहिलेसम्म, उसले पैसा कसैले साग बेचेर गरेको छ, कसैले होइन आफ्नो दुःख गरेर 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50-100 रुपियाँ जम्मा गर्ने हो सहकारीमा। ती सबै पैसाहरू फिर्ता गर्ने योजना छ, एजेन्डा छ तपाईँहरूको?
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आश्वासन मात्रै दिने पार्टी होइन, काम गरेर देखाउने पार्टी हो भने अहिलेसम्म त हजुरहरूलाई हेक्का भइसकेको थियो, त्यो हजुरहरूलाई नै जानकारी भइसकेको कुरा हो। उयो बोल्न नसक्नु भएको मात्रै हो है।
होइन, अलिकति जवाबदेहिता तपाईँहरूबाट अझै आओस्, किनकि जनता त अझै पनि कन्फ्युजनमा छ नि त।
है र राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगको काहीँ नाम नहुँदाखेरि पनि रवि लामिछानेलाई बार बार लागेको इल्जाम हामी फर्स्ट त के भन्छौँ भने र सहकारी जो पीडितहरूले चाहिँ न्याय पाउनु पर्यो।
उहाँको सबभन्दा ठुलो दाग छ नि, रवि लामिछानेलाई यत्तिकै खेदाको खेदाइ छ नि, सदनमा बोल्न दिएन। 6 महिना गृहमन्त्री हुँदा के गर्छ, 2 महिना 4 महिनासम्म त उहाँलाई नागरिकताकै उसले गर्दाखेरि रात दिन त्यही भ्रष्टाचारी पार्टीहरूले थुन्नु कराएको कराइ गरेर कुनै आवाज उठाउनै दिएन। जब आवाज उठायो, जब भ्रष्टाचारीको फाइल खोल्न आँट्यो, तब उसलाई जबरजस्ती लगेर थुनियो होइन।
तर अवैधानिक उहाँबाट
र अब आएपछि अवश्य पनि सबभन्दा पहिला जेनजी हत्याराहरूको कानुनी कारवाही हुन्छ, सेकेन्डमा सहकारी पीडितहरूले न्याय पाउँछन्, त्यो हामीलाई एकदम विश्वस्त छौँ।
पीडितको न्याय पाउनुपर्छ। अब एउटा कुरा ठिक छ, रवि लामिछानेले केही राम्रो काम पनि गर्न खोज्या हो। हिजो मिडियाको क्षेत्रमा सेक्टरमा काम गर्दा पनि उहाँले केही राम्रो काम गरे हो। उहाँको वास्तविकता पहिचान नै मिडियाको क्षेत्रमा काम गर्दाखेरि बनेको हो होइन। तर उहाँबाट पनि कतिपय त्रुटिहरू चाहिँ गैर कानुनी भयो नि त। जस्तो एउटा व्यक्तिले डुएट होइन, दोहोरो नागरिकता लिन पाइँदैन, दोहोरो पासपोर्ट बोक्न पाइँदैन भन्ने कुरा त त्यो कानुन सम्मत हो नि त। अब यदि उहाँबाट गल्ती हो भने त उहाँलाई पनि कानुन सम्मत कारवाही हुनुपर्छ, जो कोहीलाई पनि हुनुपर्छ। तर त्यसलाई नै प्रतिशोधको रूपमा त हेर्न मिल्दैन होला नि त। फेरि
एउटा कुरा मान्छे भएपछि गल्ती हुन्छ, त्यसलाई मैले गल्ती गरेको छु भनेर सच्याउनु नै ठुलो कुरा महानता हो। त्यो कुरा उहाँले गरिसक्नु भएको छ र त्यो कुरा सायद सच्ची पनि सहेको छ धेरैवटा कुराहरू होइन। र सदनमा गइसकेर सरकार बनेपछि जब रवि लामिछाने गृहमन्त्री भएपछि सम्पूर्ण भ्रष्टका फाइलहरू खोलिनेछन्, कारवाही हुनेछन्, सहकारी पीडितले न्याय पाउनेछन् भने हामी सम्पूर्ण रासोपा कार्यकर्ताहरू विश्वस्त छौँ। हजुरहरू पनि विश्वस्त हुनु, यो 100मा 100% ग्यारेन्टी दिन्छु म यही अहिले तपाईँहरू अगाडि।
यो एकदम राम्रो कुरा आयो। अब एउटा कुरा म तपाईँलाई अन्तमा हामी एउटा प्रश्न गर्छौँ। एउटा जुन रासोपा विदेशी शक्तिबाट चाहिँ परिचालित छ, मुख्य कुरो एमसिसी पारित भइसकेको छ र एसपिपी होइन, त्यो एसपिपी पास गर्नलाई चाहिँ रासोपाले पूर्णत समर्थन गर्नेछ अथवा रासोपालाई नेतृत्वलाई बाध्य पारिनेछ अन्तर्राष्ट्रिय शक्तिबाट र त्यो चुक्नेछन् भन्ने छ, त्यो कुरा के छ?
त्यो त एउटा कुरा एमसिसी पास गर्दाखेरि रासोपा थिएन, त्यो हजुरलाई जानकारी छँदैछ होला होइन।
होइन, हुनुहुन्थ्यो उहाँ रासोपाको समर्थनमै बनेको।
रासोपाले त्यो सबै पास गरेको हजुरले, म एउटा कुरा के भन्न चाहन्छु भने रासोपा थिएन, पिडिएफ फाइल खोलेर हेर्नुहोस्, सम्पूर्ण वृत्तान्त सही कुराहरू पिडिएफ फाइलमा छ। जो जसले पिडिएफ फाइल खोलेर पढेका छैनन्, ज्ञान छैन, त्यसले नै एमसिसी मतियार भनेको छ, एमसिसी देश बेच्छ भनेको छ होइन, देश बनाउँछ।
विधायक पास गर्ने बेला त उहाँ हुनुहुन्थ्यो नि त, विधायक पास गर्ने बेला त सांसदमै हुनुहुन्थ्यो,
विधायक पास गर्ने बेलामा थिएन, तपाईँ छैन, पिडिएफ फाइल खोल्नुहोस् न, अझै खोल्नु भएको छैन
कति साल अगाडिको कुरा हो त्यो।
सांसदमा थियो नि त उहाँ।
होइन। सांसदमा भएर भए त उसलाई त घेरा हालेर बोल्नै दिएन नि त।
एकछिन भाइ, म उहाँलाई प्रश्न गर्दैछु, तपाईँ पछि ब्याकग्राउन्ड नगराउनुहोस् न।
एउटा कुरा उहाँलाई त घेरा हालेर त बोल्नै दिएन, हजुरहरूले देखिराख्नु भएको छ त, बोल्नै पाउनु भएको छैन होइन। त्यो त हजुरलाई पनि जानकारी छ, हजुर पत्रकारहरू सोध्न पाउनुहुन्छ, मैले जवाब दिन पाउँछु।
त्यो छ भनेपछि त्यो त्यस्तो एउटा चाहिँ जस्तो अन्तर्राष्ट्रिय घात जुन किसिमको
त्यो छैन, तपाईँहरूको भ्रम मात्रै हो, सबैको भ्रम हो यो।
त्यही हो, त्यही भएर तपाईँहरूले चिर्नुहोस् न, हामी त्यही भएर तपाईँलाई सवाल गरेको।
हजुर होइन हो, हजुरले प्रश्न गर्नु त्यो छैन, भ्रम मात्रै हो।
यो सवाल हामीले यस अर्थमा गरिरहेको छैनौँ।
जो पढेको छैन त्यसले चाहिँ त्यो पिडिएफ फाइलहरूको प्रमाणहरू पढेको छैन।
यस
त्यो सबैजनालाई आग्रह गर्न चाहन्छु, हचुवाको भरमा नबोल्नु होला, पिडिएफ फाइलहरू पढ्नु होला, सत्य तथ्य कुरालाई निहाल्नु होला, अनि मात्रै बोल्नु होला।
अब ठिक छ।
देश हामी सबैको हो, एउटाको मात्रै होइन।
अब रासोपा अब झन् रासोपालाई ठुलो जिम्मेवारी आइपरेको छ।
हजुर
सत्ता सुम्पिनु जनताले भनेको त्योभन्दा ठुलो जिम्मेवारी अरू केही पनि छँदै छैन होइन। अब हिजो तपाईँहरूको अल्पमतमा हुनुहुन्थ्यो, अब तपाईँहरू बहुमतमा गइसक्नु जानु हुँदैछ होइन, जानु हुँदैछ। सो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जो घातक सन्धि सम्झौताहरू छ, त्यो कुरा चाहिँ तपाईँहरूबाट के हुन्छ? त्यसलाई आत्मसात गर्ने अथवा त्यसलाई इन्कार गर्ने, त्यस्ता कुराहरूलाई त
एउटा कुरा भन्छु, त्यस्ता घातक कुरा म पूर्ण विश्वास छु, हामी पूर्ण विश्वास छु, रासोपाले गर्दैन। देशलाई घातक हुने कुरा, देशका जनतालाई घातक हुने कुरा र देशका युवालाई घातक हुने कुरा रासोपाले गर्दैन। त्यस कारण नै रासोपा अघि बढेको छ। त्यस्ता घातक हुने कुरा भयो भने हामी फेरि उठ्नेछौँ होइन त? हामी फेरि उठ्नेछौँ,
ल ठिक छ, यो
हामी धर्मका भरमा, जातीय भरमा राजनीति गर्न छिरेका पनि होइनौँ, समर्थन पनि गरेका होइनौँ। देश र जनताको लागि, विकासको लागि, देश युवाहरूको हितको लागि आज 56-57 वर्षमा पुगेको म अगाडि बढेको छु। सबैजना त्यही कारणले अगाडि बढ्नु भएको छ। हजुर विश्वस्त हुनु,
ठिक छ। यो भनाइलाई के छ, हामी शिलालेख बराबर यसलाई सिल गरिदिउँ।
शिलालेख बनाएर ठोके हुन्छ, हुन्छ,
ओके, हस्, ल धन्यवाद, तपाईँको आफ्नो विचार राख्नुभयो है, यहाँलाई बेसी धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद छ, हजुरले आफ्नो धन्यवाद। जय रासोपा, जय घन्टी, जय रवि, जय बाले, जय देश।
हस् हस्।
जय देश।